नगर्नु न, झन् गाह्रो हुन्छ कि तपाईँहरू रुँदाखेरि। नरुनु।
दाइलाई गाह्रो भयो जस्तो लाग्यो।
गाह्रो भयो दाइ?
बोल्न सक्नुहुन्छ र?
के भन्नु मन छ छोरीलाई बाबाको लागि अझै?
सबैले सहयोग गरेर पनि बाबालाई बचाइदिनु होला, साथीहरूबाट नगरेर।
दाइ के भन्नु मन छ तपाईँलाई?
बोल्न सक्नुहुन्न।
भन्नु ल, इसारा दिनु। रुनु भयो अलिकति आँखा
अरू त धेरै गाह्रो भएको रहेछ, पहिला त यस्तो भएको थिएन क्या। तपाईँहरू रुँदा पनि आफ्नो आँसुहरू चाहिँ लुकाउनु हुन्थ्यो, तर आज चाहिँ एकदमै त्यो नरुनु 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 दिदी, हिरा दिदी नरुनु है, धेरै रोइसक्नु भयो।
फेरि दाइलाई केही सोध्नु त, उहाँ केही बोल्न खोजे जस्तो लाग्यो।
के बोल्नु मन छ बाबा?
थोरै के भन्नु मन लाग्छ दाजु? छोरीलाई केही भन्नु मन छ?
सबैजनाले सहयोग गरिदिनु होला।
थोरै के भन्न चाहनुहुन्छ भने भन्नु न।
बोल्न गाह्रो हुन्छ,
गाह्रो हुन्छ।
अक्सिजन लगाइरहनु भएको छ, कसरी बोल्नुहुन्छ क्या?
सासहरू एकदम बढ्छ। यसमा यो बोलेको पनि बाहिर हजुरहरूले सुन्नुहुन्न, त्यो इसारा अब हामी भोगिरहेकाले मात्रै बुझ्छौँ होइन, एकदमै गाह्रो हुन्छ।
त्यही भएर म तपाईँले त एकखेप सोध्नु के भन्नु भयो भन्दा मैले।
के भयो, के भन्नु हुन्छ र बाबा?
ल हुन्छ, म फेरि पनि अपिल गर्छु दर्शकहरूलाई, र सँगै मैले विशालसँग पनि कुरा गरिसकेको छु, अरू अन्य सहयोगी मनहरूलाई पनि मैले कुरा गर्नेछु। केही पनि टेन्सन नगर्नु, केही गाह्रो साह्रो पऱ्यो भने मेरो नम्बर छँदैछ, मलाई फोन गर्नु है। केही पऱ्यो भने टेन्सन नगर्ने हस् छोरी।
हस्, हुन्छ। देश तथा विदेशमा रहनुहुने सबै आफन्तजन, इष्टमित्र होइन, जो हुनुहुन्छ हजुरहरूले भन्छन् एक एक रुपियाँले पनि लाखौँ रुपियाँ बन्छ होइन, एक एक थोपा पानीले पनि समुद्र बन्छ।
भेना गाह्रो नमान्नु है, आफ्नो आत्मबल बढाउनु है।
हजुरहरूको थोरै थोरै साथले पनि मेरो श्रीमानको प्राण बच्छ। सबैजनाले साथ दिनुहोला, सके जति सक्नुहुन्छ, थोरै धेरै हुँदैन, जति सक्नुहुन्छ त्यतिले साथ दिनुहोला। एक दिन अक्सिजन फेरे पनि मेरो श्रीमानको एक दिनको प्राण देख्न पाउँछु मैले। सबैजनाले एकदम म रिक्वेस्ट गर्छु, सबैजनाले साथ दिनुहोला, मेरो श्रीमान मर्नबाट बचाइदिनु होला भन्छु सबैजनालाई।
छोरी टेन्सन नगर्नुहोस्, सिर्जना आउँछु भनेको छ होइन छिटै नै।
आउँदैछ ऊ पनि अब 8-9 दिनमा फर्किन लाग्छ। भेनाजुले धेरै नै खोज्नुहुन्छ त्यसलाई होइन, कति सजिलो थियो, दिसा पिसाब पनि छोडिदिन्थे गाह्रो पर्दाखेरि। रातिमा गएर हस्पिटल पनि दिदी आज तपाईँलाई धौ भयो होला, तपाईँ बस्नु न दिदी भन्थे, राति गएर हस्पिटल बस्दिन्थे। छन त अहिले माइली बहिनी पनि आइछ, भाइ पनि आएछ होइन स्याहार्नलाई, तर पनि बुहारी भाइ पनि आएन, तर कोहीसँग पनि मान्नुहुन्न। हुन त अब भाउ मेरो परान जान्छ, बुढीलाई देख्न पाउनु भनेर पनि होला, यहीँबाट नजान, मेरो कोखैमा बस्नु, मेरो आँखा अगाडि बस्नु मात्रै भन्नुहुन्छ। एउटा दिशा जानलाई पनि गाह्रो भएको छ, दिशा पिसाब जाँदा पनि यता र उता हेर्नुहुन्छ, अनि एकजनाले टक्क हेरेर बस्नुपर्छ। बेला बेला कस्तो एकदमै उँधो हर्क जस्तो लाग्छ, सबैजना डराउँछन्। हुन त आफूलाई परेपछि नहुँदो रहेछ। अस्ति पनि सबैजना रुवाबास गरे, अब आफूलाई आफूले सम्हाले, जस्तो भए पनि भोग्न मलाई छ, म स्ट्रङ हुनुपर्छ भने। अनि त्यस्तो हार नखानु न बुढा, अझै त मान्छेको जिन्दगी कति छ, केही पनि हुन्न तपाईँलाई भन्छु। अनि म त कहिले भन्नुहुन्छ, घरि त म मर्दिनँ, मेरो छोरीको बिहा गर्न मर्ने भन्नुहुन्छ, घरि त अब म बाँच्दिनँ होला हिरा भन्नुहुन्छ। त्यस्तो त्यस्तो सुन्दा साह्रै पिर लाग्ने रहेछ।
रोग चाहिँ खासमा फोक्सो क्यान्सरै भएको हो कि के भएको हो?
एकदम ड्यामेजको आसपासमा गइसकेको रहेछ फोक्सो चाहिँ। अनि एकदम पानीको फोकाहरू ठुलो छ, अनि अलिकति धेरै गाह्रो भयो भने घर नराख्नु रे, त्यो फोका फुट्ने डर हुन्छ, अनि त्यसपछि रगत भयो भने तपाईँहरूले सम्हाल्न सक्नुहुन्न भन्नुहुन्छ। च्याप्पै लानलाई पनि काँध तापेर पैसै चाहिने रहेछ जे चिजमा पनि, त्यो पनि आफूसँग छैन।
यसो टेलामा सब्जी बेचेर गुजारा त चलिरहेको थियो, अहिले त्यही पनि 2-3 महिना भयो त्यो पनि गर्न पाएको छैन।
ल हुन्छ, टेन्सन नलिनु है त।
मोहन बस्नेत भाइले उहाँ भाइलाई उठाउनु गर्नुभएको, सुरु गर्नुभएको हो।
सुरुमा
अनि ग्रिन सिटीमा एकचोटि उपचार गराएदेखि अलिअलि राम्रै राम्रै भइरहेको थियो। अहिले बेसरी अवस्था गाह्रो भइरहेको भाइलाई। अस्ति पनि ग्रिन सिटीमा लगेर बहिनीहरूले भिडियो राख्नुभयो अनि देखेर गएँ। गएर 2 दिन गएँ। अब गर्न जसले जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, जति हुन्छ। अरू अरू बिरामीलाई चाहिँ लाख लाख यति भन्ने हुँदैन, यहाँ 1000 100 50 जति सक्नुहुन्छ सबैजनाले सहयोग गरिदिनुहोस्। सहयोगको लागि अपिल गर्छु भाइको लागि। भाइको अवस्था अहिले एकदमै, मैले भेटेको 2-3-4 वर्ष भयो होला, मोहन बस्नेत भाइले भेटेदेखि नै हो मैले पनि फलो गरेको भाइलाई। अहिले चाहिँ एकदम गाह्रो भएको छ भाइलाई, कहिले टिचिङमा कहिले बिपी स्मृतिमा गर्दै ग्रिन सिटी जाने इच्छा गर्नुभयो। अहिले यो बेलामा चाहिँ आफै ग्रिन सिटी लैदिनु भनेर इच्छा गरेर ग्रिन सिटी लानुभयो बहिनीले। अनि पैसा अलि बढी लाग्ने भएर हस्पिटल राख्ने अवस्था हुँदा हुँदै पनि राख्न सक्नु भएन। त्यो गरेर हिजो घर ल्याइ पुर्याउनु भएछ। डिस्चार्ज सायद दिनुभएको थिएन होला, पैसाको कारणले गर्दा घरै ल्याएर राख्नु भएको अवस्था एकदमै गाह्रो भएको छ। सबैजनाले सहयोग गरिदिनु अनि सहयोग गरिदिनु भन्ने अपिल गर्दा गर्दै आफूले के गर्नुभयो भन्नुहुन्छ होला कसैले। मैले पनि सकेको सहयोग गरेको छु। मैले कताबाट हुन्छ, मेरो दाइ विदेशमा हुनुहुन्थ्यो, उहाँहरू मार्फत पनि मैले सहयोग गरेको छु। मैले सकेको सहयोग गरेको छु। तपाईँहरूले पनि जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस्। थोरै धेरै भन्ने चाहिँ यहाँ हुँदैन, जति सक्नुहुन्छ एक एक रुपियाँ उठाएर भए पनि 1000 हुने हो, 100 हुने हो। त्यही भएर थोरै धेरै नभनिकन सहयोग गरिदिनुहोस् भाइको लागि भन्न चाहन्छु।
अब हिरा दिदीको माइली बहिनी हुनुहुन्छ तपाईँ है। पहिला सृजनाले भिनाजुलाई एकदमै हेरचाह गरिराख्नुहुन्थ्यो, हाल कतारमा हुनुहुन्छ। तपाईँ माइली बहिनी हुनुहुन्छ, के भन्नुहुन्छ?
म पनि आएको यत्तिकै भेनाजुलाई भेट्नको लागि हो। नानीको स्कुल छोडी छोडी आएकी म यत्तिकै भेनाजुलाई भेट्नको लागि। अब अहिले झन् पछि झन् गाह्रो गराउँदै गएको छ। म पनि छोडेर जान सकेको छैन, मेरो नि मनले मान्दै मानेको छैन यत्तिकै छोडेर जानको लागि।
तपाईँ पनि जानुभयो
नानीलाई सानैबाट पालेको यिनी रोएको देख्दाखेरि आफूलाई नराम्रो लाग्छ, दिदीको भन्दा नानीको पिर लाग्छ मलाई। आफूले पालेकी नि नानीलाई त मैले सानैबाट, अहिले धेरै गाह्रो गरिरहेको छ, खाना खान नि मिल्दिनँ। दिदीलाई भन्दा धेरै मलाई भन्नुहुन्छ भेनाजुले, भेनाजु सुत्नु न भन्दाखेरि म सुत्न सक्दिनँ, मेरो छाती दुख्छ भन्नुहुन्छ। पहिलाभन्दा धेरै गाह्रो गरेको छ। अस्ति हस्पिटल लग्न त लग्यो, हस्पिटल लगेर नि अहिले 20 को 19 भएको छैन। फेरि अझ पैसा, एक त पैसाले गर्दाखेरि पनि कहीँ लगेर पनि दबाई गर्न राम्रोसँग सकेको पनि छैन। उता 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 बुवा आमा रोइराख्नुहुन्छ, दिदी रोएको देख्दाखेरि दिदीले फेरि कसैलाई पनि दुःख देखाउनुहुन्न, मसँग नि रुनुहुन्न कि दिदी कहिले पनि मसँग। उहाँ म्याडमहरूले फोन गरिरहनु भएको छ, नानीले पढाइ बिग्रो पढाइ बिग्रो भनेर। आमाले पनि आइज त नानी म जान्छु बर्तुन भन्नुभएको छ। मलाई यत्तिकै हिँड्न पनि मन लागेन। यो भेनाजुलाई अहिले यस्तो गाह्रो गराइराखेर भेनाजुले चाहिँ बोलाएर आइकिम आउन साली 5 दिन नानीको त्यति बेला त बिदा थियो, अनि आउन आउन भनेर यति भन्दा भन्दै पनि घरकालाई कसैलाई नभनिकन म एक्कासी हिँडेको। गाउँकाले त अर्को दिन थाहा पाएका हुन्, म यहाँ आएको पनि कसैलाई थाहा नदिइकन एक्कासी आएको। म अहिले आएर म जानै सकेको छैन। यस्तो देख्दा देख्दा देख्दै आफैलाई पनि जाने मनै लागेन।
दिदीलाई कसरी एक्लै छोड्नु होइन?
पहिला बहिनीहरू थिएर पो म आउँथेँ, म आफै हुन त म आएर पनि जाँदाखेरि त्यत्तिकै पनि भेनाजुलाई गाह्रो नहुँदाखेरि त नराम्रो लागिरहन्थ्यो। अहिले त झन् यति गाह्रो गरिराखेको छ, त्यसमा अझ बहिनीहरू पनि छैनन्। साइली बहिनी आउँदैछ, अझ भेनाजुलाई धेरै गाह्रो गरायो दिदी। हिजो फोन गरेर भन्दै थिएँ म आउँछु दिदी, भेनाजुलाई त्यति गाह्रो गराएको छ भने म 15-16 दिनलाई भए पनि आउँछु भन्दै थिएँ। त्यसले पनि हिजो फोन गरेर मलाई।
फेरि केही छ हिरा दिदी त्यो सिलिन्डर कुरा
ओके भयो। यहाँ एकजना एकदमै मलाई भनौँ न एउटा आफ्नै बहिनी मान्ने दिदी हुनुहुन्छ होइन, पुनम दिदी। उहाँले अहिले यसरी हुन त धेरैचोटि सहयोग गर्नुभयो, सहयोग त दिदीले एकदमै एकदमै साथ सपोर्ट गर्नुभयो, लुगा फाटोदेखि लिएर घरमा अब उस्तै पर्ने नि रासन पानी पनि दिदीले एकदमै गरिरहनु भएको छ होइन। तर अहिले भाइको लागि मैले केही नभए पनि एउटा सास बचाउनको लागि एउटा सिलिन्डर दिन्छु भनेर 20,000 पैसा पनि दिइसक्नु भयो दिदीले होइन। एकदम साथ चाहिँ एकदमै दिइरहनुहुन्छ, अझै पनि अलिक त दुःख पऱ्यो भने पनि आइदिने त्यस्तो गर्नुहुन्छ दिदी पनि होइन। अनि आज चाहिँ फेरि को बित्नु भएको रहेछ र आउन पाउनु भएन, मैले खुद दिदीलाई भनेको पनि थिएँ। दिदी एकदम धेरै धेरै धन्यवाद, सहयोगी हात त एकदम धेरैको पाएको छु भएन भनेर दिदीले त अझै पनि मलाई साथ छोड्नु भएको छैन कि चाडपर्वदेखि जेमा पनि तिहारमा पनि अब आफ्नो दाजुभाइलाई भन्दा पहिला सुरु भाइलाई पठाउनुहुन्छ कि कोसेलीहरू होइन। एउटा लुगा फाटोदेखि सबै यिनी दिदीहरूले नै किनिदिनुहुन्छ कि त बहिनी कि दिदीहरूले नै किनिदिनुहुन्छ होइन। अहिले त यो सिलिन्डरको लागि पनि 20,000 दिदीले दिनुभयो, एकदम धेरै धेरै धन्यवाद होइन। गीता दिदी, पुनम दिदी अनि अमेरिकामा रहनुहुने एकदम मलाई एकदम साथ दिने मेरी आमा, जन्म दिने आमा त होइन कर्म दिने आमा हो। आमा बुवाले आफू स्वयं बाबा बिमारी भएर पनि एकदम साथ दिनुभयो। अहिले त फेरि आमाको जेठी छोरीले पनि मुना दिदीले पनि एकदम उहाँ सहयोगी हातहरूसँग सहयोग उठाएर 41,000 पठाइदिनु भएको हो। एकदम उहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद होइन। हजुरहरूको यो सहयोगी हात अझ बढाइदिनु होला। हजुरहरूको यो सानो सानो सहयोगले पनि मेरो श्रीमान बचाउन सक्ने एकदम सम्भव छ होइन। हजुरहरूले बचाइदिनु होला, सबैले साथ दिनुहोला। र विशेष धन्यवाद नानीलाई पढाउने सर आकाश बन्जाडे सर हुनुहुन्छ होइन, तारा म्याडम, उहाँहरूले मेरो छोरीलाई बोर्डिङको 12सम्म पढाइदिनु भएको छ। आज स्वयं म एउटा जन्मदिने आमा भएर पनि मैले केही गर्न सकेको थिएन मेरो सन्तानको लागि होइन। आज एउटा भनौँ न अहिले त जे पनि जेमा पनि पढाइ छ, जेमा पनि पढाइ छ होइन। आज मैले सायद बाबाको अवस्थाले गर्दाखेरि छोरीको जिन्दगी नै अँधेरो हुन्थ्यो होला, तर उहाँहरूले एउटा ज्योति भरिदिनु भएको छ। एकदम उहाँ परिवारलाई एकदम धेरै धेरै धन्यवाद। भगवान्ले सधैँ रक्षा गरून् होइन। जसरी हुन त मेरो जिन्दगीमा जस्तो कसैको जिन्दगीमा नहोस् यही प्रार्थना गर्छु। एकदम एकदम चाडपर्वदेखि हरचोटि उहाँहरूले फोन गर्नुहुन्छ होइन। उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। आफ्नो परिवार जस्तै सम्झिनु भएकोमा, आफ्नो सन्तान जस्तो सम्झेर मेरो छोरीलाई पढाइदिनु भएकोमा उहाँहरूलाई। अनि सर पनि अहिले बिमारी हुनुहुन्छ भन्ने सुनेको छु, उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना, सरलाई छिटो सन्चो होस् भन्न चाहन्छु।
ल ठिक छ दिदी, अब यो भिडियो कतिजनाले हेर्नुहुन्छ, दर्शकहरूले के प्रतिक्रिया दिनुहुन्छ, त्यो प्रतिक्रिया सँगसँगै हामी तपाईँसँग फेरि भेट्ने बाचा छ, अहिले छुट्टिन्छ।
ए हस् हुन्छ, धन्यवाद हजुरहरूलाई पनि यसरी आइदिनु भएकोमा, हाम्रो दुःखहरू राखिदिनु भएकोमा होइन। जति सहयोगी हातहरूले पनि हातहरू बढाइदिनु होला। देश तथा विदेशमा हेर्ने हुनुले सबैले सपोर्ट गरिदिनु होला। हजुरहरूको सानो सपोर्टले मेरो श्रीमान बचाउन सक्छु मैले, म अझै पनि हिम्मत गर्छु मेरो श्रीमान बचाउन सक्छु भन्ने। अझै यो के भन्छ बलिरहेको बत्तीलाई निम्न नदिनु होला, सबैजनालाई रिक्वेस्ट गर्छु।
हस्
र हजुर सबैजनालाई एकदम धेरै धेरै धन्यवाद यसरी साथ यहाँ घरसम्म आएर हाम्रो भिडियो गरिदिनु भएकोमा।
एकचोटि
ल ठिक छ, ल ल भेट्न जान्छौँ हामी अहिले है।
एकचोटि एकचोटि।